भन्। गाइस नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा न्यु डे न्यु भ्लग। आज फेरि हामी आमा छोरी कहाँ हिँडेका छौँ। नानीको छुट्टी छ, हेर्नुहोस् गाइस, यति बिन्दास छ। असार 1 गतेदेखि नानी स्कुल गएपछि भ्लग ढिलो ढिलो आउने छ, त्यति नलगाई हेर्दै गर्नु होला कहाँ जाँदैछौँ। गाइस हामी हिँड्दैछौँ आँप लिनको लागि।
आज यो भिडियो सबै मम्मीको काम हो कि यो भिडियोको चाहिँ कस्तो हुने रहेछ गाइस।
पलास ल्याउनु ल्याउनुहोस् नि, पलास पलास ल्याएको।
यही ल्याएन
लामो माथिको कस्तो छ, माथिको हेर्नु जाऊँ न,
गाइस, यो ती आँप लिन आएको। यही आँप लिएर गएर
माथिको हेर्नु जाऊँ त।
यो टिप्नेको
के बनाउँछौँ हेर्दै गर्नु होला।
तिन त अब चप्पल लाउनु
ए चप्पल दिनु है,
ल
फेरि खल्किएला नि, फेरि टिनमा फेरि खल्किएला नि। आँप खानु भन्दाखेरि झन् झार्ने मान्छे कुन हो कुनै आएन नि।
चप्पल दिनु न।
गयो माछा मार्नु अचार राम्रो
अलि सानैमा हो ल्याउन परेको, आउन परेको के अरे, मलाई थाहा थिएन कि यता पाइन्छ भनेर।
पाइए पनि
अलि है टिनमा राम्ररी
टिप्नै नसकेको होला।
हो यता खान, हो यता,
कता
ऊ यहाँ थियो यो पनि ऊ
हो त्यहीँबाट ल टिपके, त्यही नजिकै छ है।
देखेकै छैन केही नि यो त।
कति किलो हो र चाहिएको?
ए चाहिएको त हो के अरे पाएछन्। यहाँ टिपके हो, यहाँ कति दामी छ।
छिप्पी भ्या नभए त भित्रको त ऊ पनि हुन्थ्यो भो।
पाक्न लागिरहेको
भित्रको त्यो भित्रको काटिने बेला हो कि अचार गराउने त। ओ त्यो त पाकिदियो अरे,
अट्छ कि अट्दैन त्यो दियो अलिक खस्यो भने फेरि फुक्छ।
छैन यो त।
पसेन त्यहाँ बोतल सानो भयो त्यसो भए।
अँ
झरे पनि केही हुन्न, फुटे पनि।
त्यो बोतल
यो त पाकेको रहेछ,
पाक्न लाग्छ कि टाउकोमा लाग्ला है।
झार झार
ए त्यसरी हान्ने बात त्यो त पस्छ होला नि, सानो छ
पस्छ के पस्छ
पस्छ कि सानो त ठुलो हो नपस्ने।
फुटेको फुटेकै थियो माथिमा।
यसरी हालेर घुमायो भने
सुस्त हालेर घुमाउ त।
टिप्न पनि जान्न पऱ्यो नि त्यसो कहाँ हो।
खै ल नि त यो एउटा खाम त।
त्यसरी हालेर
ए जान्न जान्न
कहाँ आउनु भएन। हजुरहरू हेर्न सक्नुहुन्छ मैले आँप झारिरहेको छु
सकेछौ टिप्न?
अलिअलि।
अलि सजिलो टिप न त, अड्किने होइन, झ्याममा हान।
झ्याममा हारेर अनि पर्न पर्यो नि।
अँ
यहाँ पनि छ।
झार्ने मान्छे आउँछ नि भनेर हो कि म तपाईँलाई नबोलाएको। झारेपछि भनेर झारेपछि बोलाउने भनेर
खबर
नसकेको
त्यो क्या ए पचात्तै भएछ है।
ए ल पछाडि भयो नि केही के घर घर फुटाल्ने जो आजै घर काट्ने हो, भोलिलाई केही हुन्न।
त्यो यस्तो यस्तो भएर यसो सिन्का हालेर उगार्ने पनि मिल्छ नि।
कति नसके के हो अनको सिमरनले ढ्याम ढ्याम हिर्काउन।
अन्त
यति त भयो
त्यो के अरे त्यो कता यो कता त्यो यो त बनाउनु पर्छ।
त, दाउरामा अड्किएका हुन्न के हो, त्यता खालीमा हान त। ओ सिमरन, ओ त्यता खालीतिर हान के ड्याममा
त्यहाँ टापो भए देखो नि, यस्तो भए नानी यसो सिन्को हालेर यस्तो गराएर त्यहाँ यसो लाउ त।
त्यो अलि बिहानै मिलेको के भन्नु देख्दैन माथि।
बिहान। अँ गाह्रो भयो।
झार झार दुःख गर्नु पर्यो नि खानालाई।
यहाँ रहेछ लिनु, यहाँ चढेर टाँगाल्यो, त्यो त झार्नु सक्छु भन्छ।
यति पनि भयो। ल छिटो कहाँ हान्छन्
यहाँ हेरेको यहाँ सक्छु भने नि भन्न गाह्रो हुन्छ।
गाइज मैले सकिनँ अरे, अब चाहिँ हाम्रै मम्मीले टिप्ने अरे।
अनि त्यो काँटी ठोकेको ठोकेको मात्रै
अँ कहाँ त्यो काँटी ठोकेर साँचेको।
ए काँटी ठेकिया ठाउँ मात्रै टेक्ने हो, बाहिर टेक्ने नि ऊ हुन्छ अरे।
हेरी हो क्या।
हो यस्तो काँटी टाँटी ठोकिया ठाउँ तल ऊ हुन्छ के, लट्ठी ऊ हुन्छ के।
ऊ यहाँ छ, ऊ त्यहाँ हेर्नु
ल म्याडम ल यहाँ म
है, तपाईँ ड्याम ड्याम त झार्नु।
के हो एउटा झर्नु
मम्मी ड्याम ड्याम ठटाउनु न, एउटा पनि झरेन त, एउटा झऱ्यो है गाइज। ल ल पऱ्यो। ए
गयो।
गयो बारी। ए कसरी लाग्यो त नि उहाँबाट।
यता नि खस्छ,
ल अब त्यो पनि खस्छ है।
त्यता पनि झरेको छ।
दुईटा झरे।
भन्दा हुत्तै भएको अस्ति
अब मम्मीले यताको टिन मिलाउनु भएको, त्यताको ठिक छ ठिक छ, सबै टिन ठिक छ। अन्त गाइज त्यहाँ कस्तो मजा।
पहिल्यै छ भनेर जाने भए पहिल्यै आउँथ्यो नि, पहिल्यै आउँथ्यो नि त छ भनेर जाने। मलाई के थाहा त,
ए मम्मी ख्याल गर्नु है,
ठोकिने जो अनि ठोके।
नसकिने नै हो कि।
त्यसै सकौँला भन्दै आएको,
ए मैले ऊ उहाँकोलाई पुग्नु भएको, मैले ऊ हो त्यसलाई ट्राई गर्नुभएको थियो।
छोरीले सकिन भनेर म आएको त म पनि सकिनँ।
ए त्यहाँभन्दा उता नजानु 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 भनेर हुत्तिन्छ के।
किन हुत्तिन्न के हुत्तिन्न छोरी, अलिकति त टिप्न पऱ्यो हो। आफू त नटिपेर जान भएन पो।
वाह मम्मी दुइटा एकैचोटि।
ए कति थकाइ ला
ए टिन मम्मीले झार्नु भयो त 1 किलो त।
सकिया त लानु हुन्थ्यो धेरै जस्तो सकिएन।
हामीले धेरै झार्न नसकेपछि अब हाम्रो मम्मी झर्दै हुनुहुन्छ।
झर्न ला अनि आँपै दामी मिठो आएको पाकेको
ए यहाँ त मजाले भर्याङ जस्तै रहेछ, लाउनु।
ल कति मिठो, कति मिठो हुँदो रहेछ, खिचिरह्यो है।
म
4 किलो छ लिएर त नानी।
भयो भयो हजुरले जो खेसी हुन्छ,
उचाल्न पनि सकेको छैन मैले त, उचाल त यहाँसम्म त्यो 4 किलो छ कि होइन। तैँले खन्याउ त यो कति हुन्छ सुगाले हो कि सुगाले खाइदिन्छ।
दह्रो मेहनत लाग्यो नि।
तर थकाइ त लाउने आइछ।
आमा आउँदाखेरि कहिले
4 5 6 किलो भयो, 2 किलो छ यहाँ त।
ल धेरै धेरै धन्यवाद।
ठ्याक्कै त्यो लिची खाने बेलामा यो अचार राख्न ठिक्क हुन्छ।
हो त्यही बेला लिची पनि लिन आउने, आँप पनि लिन आउने।
यो कलिलो कलिलो भएदेखि धेरै हुन्थ्यो होइन
ल
6 किलो, 6 किलो होइन यो?
दिदी?
6 किलो आँप।
बोकेर हिँड्ने हो। ल हो यहाँ म्याडमले खोजिदिनु भएको, दुःख पाउनुभयो, उहाँ दिदीले दिनुभयो, धन्यवाद।
चावल पनि किला।
गाइज उहाँले चाहिँ हाम्रो लागि मासु भुजा चिसो लिएर आउनुभएको रहेछ, हामीलाई थाहै थिएन।
अब हामी खान लाग्यो। गाइज, हामीले उहीँ छाता छोडिएछ। अहिले चाहिँ मम्मी छाता लिन जानुभएको छ, आउँदै हुनुहुन्छ। म चाहिँ अघि अघि 6 किलो आँप बोकेर हिँड्दैछु। गाइज, उति हाम्रो मम्मी आउँदै हुनुहुन्छ। यहाँ चाहिँ म हिँड्दैछु। गाइज, काटकुट पारिसक्यौँ आँप। गाइज, कराईमा तेल तताएर मेथी पुऱ्याइसक्यौँ।
पकाउँ अब त त्यसलाई पगालेर चलाइरहन मन नसकेर अब भएको कुरो भनेको। ठिक छ। टप्प ढाकेको मात्रै देखाउनु निकाल्यो। उसै के हुँदो रहेछ।
यो पाकिसकेपछि चाहिँ सेलाउन छाडिदिने अनि त्यसपछि बट्टामा राखेर हामीले धेरै समयको लागि इन्जोय गर्न सकिन्छ घरमै बनाएको मिठो अचार।
सेलाउनु छोडिदिने।
Thanks for watching guys. Bye bye. Love you all. Keep loving, keep supporting. Do not forget like, comment, share and subscribe. Bye bye.